नमस्कार, हिट नेपालको चियो चर्चा लिएर आज पनि विजय आवाज उपस्थित भएको छु। आज पनि मसँग थुप्रै खबरहरू छन्, तपाईले पुरा कार्यक्रम हेर्नुहोला र हाम्रो फेसबुक पेज हिट नेपाललाई फलो गर्न नबिर्सनुहोला। दर्शकवृन्द, भारतका चर्चित गायक अरिजित सिंहले पार्श्व गायनबाट विश्राम लिने वा पार्श्व गायन छोड्ने डिसिजन गरे। सामाजिक सञ्जालमा उनले स्ट्याटस लेख्दै आफूले अब पार्श्व गायन छोडेको बताएपछि धेरै सङ्गीतकर्मी, विश्वभर रहेका करोडौँ सङ्गीतकर्मीहरूलाई झड्का लागेको छ। आखिर बलिउडमा उनको स्वर नभई नहुने अवस्थामा आएर उनले किन यस्तो डिसिजन गरे होलान्, धेरैको चासो र चिन्ता रहेको छ। तर अरिजित सिंहको जिन्दगीबाट हामीले सिक्नुपर्ने कुरा धेरै छ। हाम्रो नेपालमा एउटा टिकटकमा अलिकति लाइक आउने बित्तिकै म त स्टार भएँ भन्ने घमण्ड पलाउँछ। अब सुपर स्टारहरूको, फिल्म नै खेलेकाहरूको, म्युजिक भिडियो नै खेलेकाहरूको घमण्डको त के कुराकानी गर्ने। तर विश्वमा यति धेरै डिमान्ड, यति ठुलो चर्चा, यति महँगो पारिश्रमिक लिने एकजना गायकले आफ्नो करियर चलिरहेको समयमा पार्श्व गायनबाट विश्राम लिने डिसिजन गर्नु आफैमा सानोतिनो कुरा होइन। यसले बताउँछ सफलतामा घमण्ड होइन, जिन्दगीलाई साधारण तरिकाले चलाउन सिक। जिन्दगीमा तिमीले गर्ने डिसिजन आफ्नो खुसीको लागि हो, अरूलाई देखाउनको लागि होइन, आफ्नो लागि गर्ने हो। अरिजित सिंहको जिन्दगीबाट हामीले सिक्ने थुप्रै कुरा छन्। उनले आफू स्टार भएर अगाडि बढिरहँदा पनि कहिले पनि त्यो तडक भडक देखाएनन्, सामान्य जिन्दगी बाँचे, सामान्य तरिकाले करियरलाई अगाडि बढाए। उनको पहिरन हेर्नुहोस्, उनले चढ्ने गाडी हेर्नुहोस् वा उनको जीवनशैली हेर्नुहोस्, एकदम सामान्य लाग्छ। अरिजित सिंहमा कहिले पनि घमण्ड देखिएन। तर हामीमा, हाम्रो कला क्षेत्रमा यो घमण्ड यति माथि छ कि के कुराकानी गर्ने दर्शकवृन्द। त्यस कारणले गर्दा अरिजित सिंहले पार्श्व गायन छोड्दै गर्दाखेरि मलाई, विश्वभरका सङ्गीत प्रेमीलाई, तपाईँ हामीलाई निकै दुःख लागेको छ, किनकि यो मिठो स्वर, यो बुलन्द आवाजलाई हामीले फिल्ममा अब सुन्न पाउने छैनौँ। तर उनका थुप्रै अरू गीत आउलान्, त्यहाँबाट हामी सुन्न पाउला। तर अरिजित सिंहले यो करियरमा आएर, यो समयमा आएर यो डिसिजन गर्दै गर्दाखेरि हामीले सिक्नुपर्ने कुरा के छ भने सफलता असफलता आफ्नो ठाउँमा छ, सबभन्दा ठुलो कुरा भनेको आफ्नो सन्तुष्टि हो र त्यो सन्तुष्टि आफूले आफूलाई दिन सकियो भने अरू कुरा भनेको चाहिँ आउँछन् जाउँछन्, ती कुराहरू सधैँ नै तपाईँको लागि दिगो नहुन पनि सक्छन्। सन्तुष्टि ठुलो कुरा हो भन्ने कुरा अरिजित सिंहले सिकाएका छन्। तपाईँलाई दुःख लागेको छ, मलाई दुःख लागेको छ, तर अरिजित सिंहको यो डिसिजनले धेरै कुराहरू पनि सिकाएको छ। यदि भन्दै आउनुहोस्, आजको चियो चर्चाको म सुरुवात गर्छु पहिलो खबरबाट। दर्शकगण, निर्माता जितु नेपाल जसले निर्माण गरिरहेको चलचित्र आइएम जितबहादुरको छायाङ्कन भोलि 15 दिनमा सकिनेछ। तपाईँलाई अचम्म लाग्यो होला, 15 दिनमा कसरी फिल्म खिचिन्छ, के खिचिन्छ 15 दिनमा भन्ने तपाईँलाई लाग्यो होला। तर 15 दिनमा यो सिनेमाको छायाङ्कन सकिँदैछ र अहिले यो सिनेमाको दृश्य गीतहरू खिचिरहेको छ। तपाईँलाई म जानकारी गराउँछु, यो सिनेमाको गीतमा तपाईँले प्रियङ्का कार्की र जितु नेपाल देख्नुहुन्छ। फोटोहरू सामाजिक सञ्जालमा आइरहेका छन् जहाँ जितु नेपाल र प्रियङ्का कार्की रोमान्टिक देखिएका छन्। दर्शकवृन्द, तपाईँलाई म जानकारी गराउँछु, विशेष गरी भारतीय प्राविधिक टोली भएको कारणले गर्दा, त्यसपछि उनीहरूसँगको समन्वयको कारणले गर्दा यो सिनेमाको छायाङ्कन चाँडै सकिन लागेको बुझिएको छ। 5 दिनसम्म चितलाङको चखेल र 10 दिन काठमाडौँमा यो फिल्मको छायाङ्कन गरिएको छ। 1.5 करोडको बजेटमा यो सिनेमा बन्दैछ। दर्शकवृन्द, तपाईँलाई मैले यसको बारेमा जानकारी गराएँ र तपाईँलाई जानकारी गराउँ, यो फिल्ममा तपाईँले वर्षा राउत, त्यस्तै गरी प्रियङ्का कार्की र जितु नेपाल मुख्य भूमिकामा छन्। नेपाली कलाकारको सङ्घर्ष र सफलताको कथावस्तुमा यो फिल्म बन्दैछ, जहाँ जितु नेपालको जुन जिन्दगी छ त्यसलाई पनि केही कथावस्तुमा समेटिनेछ। तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, यो फिल्मलाई बङ्गाली भाषाका निर्देशक शुभेन्दु घोषले निर्देशन गरेका हुन्। जितु र प्रियङ्का सहित वर्षा राउत मुख्य भूमिकामा छन्। अब 15 दिनमा सकिन लागेको यो फिल्मको कथावस्तु कस्तो हो, के हो भन्ने कुरा तपाईँले भोलि थाहा पाउनुहुनेछ। तर जितु नेपालले आफ्नै निर्माणमा बनेको चलचित्र आइएम जितबहादुरको छायाङ्कन चाहिँ 15 दिनमै सकिदिएका छन्। दर्शकवृन्द, शुक्रबारबाट रिलिजमा आउन लागेको चलचित्र आ बाट आमा धेरैको लागि यति बेला ध्यान केन्द्रित गर्न सफल छ र धेरैले आ बाट आमाको व्यापार के हुन्छ भनेर पनि अड्कलबाजी लगाइरहेका छन्। हामीसँग मक्सिरबाट रिलिज भएका सिनेमाहरूको व्यापारिक आँकडा हेर्दा निकै नै टिटलाग्दो अवस्था छ। यो अवस्थामा आ बाट आमाको व्यापार धेरैको लागि अब सिनेमा कस्तो बनाउने, चुनावभन्दा अगाडि रिलिज गर्ने कि नगर्ने, माहौल के बन्छ भन्ने एउटा परीक्षा पनि हो। र यो परीक्षामा नायक पल शाहको पनि एक प्रकारको डर छ फेरि।
पल शाहले बारम्बार अन्तर्वार्तामा भन्दै आएका छन् कि यो सिनेमा चलेन भने मलाई फिल्म इन्डस्ट्रीका मान्छेहरूले लात्ती हानेर पर पुर्याइदिन्छन्। यो पल शाहको लागि पनि महत्त्वपूर्ण छ र सिङ्गो फिल्म इन्डस्ट्रीको लागि पनि यो सिनेमा कति चल्छ, कति ओपनिङ गर्छ, कस्तो चल्छ भन्ने कुरा महत्त्वपूर्ण देखिएको छ। तपाईँले जानकारी गरौँ, यो सिनेमाको बुकिङ खुलिरहेको छ। मैले यो समाचार तयार पार्दासम्म क्युएफएक्स चेनले बाहेक अरू अधिकांश हलमा बुकिङ खुलेको छ र कुनै हलमा 8 सोसम्म यो सिनेमाले सो पाएको छ। त्यस्तै गरी कुनै हलमा 3-4 सो पाएको छ, कुनैमा 2 सो पाएको छ। बुकिङको आधारमा सो बढ्नेछ। तर एउटा कुरा के छ भने यो सिनेमा चल्नुपर्छ। चल्ने आधारहरू थुप्रै देखिएका छन्। एउटा पलको स्टारडमको कुरा भयो, त्यसपछि गएर यसको मेकिङ, कथावस्तु, गीत सङ्गीतको चर्चा, प्रचार प्रसार सबै चिजले गर्दा पनि आबाट आमा अरू फिल्मभन्दा फरक देखिएको छ। र आज म एउटा कुरा के अड्कल लगाउन सक्छु भने आबाट आमाले कम्तीमा पनि बक्स अफिसमा शुक्रबार 45 देखि 50 लाखको ओपनिङ गर्न आवश्यक छ। यो सिनेमाले 45 देखि 50 लाखको ग्रस कलेक्सनको ओपनिङ गर्यो भने यसलाई म राम्रो मान्छु, किनकि यति ठुलो ओपनिङ नभएको थुप्रै समय भइसकेको छ। हामीले यो लेभलको ओपनिङ पाइरहेका छैनौँ बक्स अफिसमा, त्यो पनि शुक्रबार। त्यस कारणले गर्दा यो सिनेमाले 50 लाखको ओपनिङ गर्छ या गर्दैन, म यो कुरामा बढी फोकस छु र दर्शकले यो सिनेमालाई कसरी हेर्नुहुन्छ त्यो पनि हाम्रो लागि विशेष हुनेछ। तर चन्द्र पन्तको निर्देशनमा तयार भएको यो सिनेमा, जहाँ तपाईँले पल शाह, विपना थापा, प्रदीप राउत, सिमरन पन्त, उषा उप्रेती, साइग्रेस पोखरेल, रविन्द्र झा थुप्रै कलाकारलाई पाउनुहुन्छ। र यो सिनेमाले विशेष गरी यति बेला सिङ्गो मानिसहरूको ध्यान तान्नुको कारण यसको प्रचार प्रसार, गीत सङ्गीत, त्यसपछि गएर यसको ट्रेलर, टिजर थुप्रै कुराहरू छन् र यो सिनेमाले जुन विषयवस्तु उठाएको छ त्यो पनि विशेष रूपमा सशक्त छ। यस कारणले गर्दा आबाट आमाको ओपनिङ 50 लाख हुन्छ कि हुँदैन प्रतीक्षा मलाई छ। आबाट आमाको टिमले प्रचार प्रसारमा कुनै कसर बाँकी राखेको छैन। पल शाहले महोत्सवमा कुनै पनि कसर बाँकी नराखिकन फिल्मको प्रचार गरेका छन्। यस कारणले गर्दा पनि थुप्रै चिजहरूबाट इनिसियल रूपमा यो सिनेमा सफल हुन आवश्यक छ। त्यसपछि दर्शकले दिने प्रतिक्रियामा धेरै कुरा निर्भर रहनेछ। आबाट आमाको टिमलाई शुभकामना छ। बुकिङ खुलेको छ, टिकट काट्नुहोला। दर्शकहरूले दिने माया महत्त्वपूर्ण कुरा हो र पल शाहलाई यसपटक जुन कुराको डर छ, फिल्म इन्डस्ट्रीले मलाई पर पुग्ने गरेर हिर्काइदिनेछ, मैले साइन गरेका फिल्महरूबाट मलाई निकालिनेछ भन्ने जुन खालको उनलाई डर पैदा भएको छ, आशा गर्छु त्यस्तो नहोस् र पलको क्रेज मोहरले जसरी बढाएको थियो आबाट आमाले त्योभन्दा माथि लैजानेछ भन्ने मेरो आशा छ। आबाट आमाको टिमलाई शुभकामना छ। तपाईँको विचारमा आबाट आमाको ओपनिङ कति होला? आफ्नो प्रतिक्रिया लेख्न नबिर्सनुहोला। दर्शकवृन्द, केही दिन अगाडि ब्याटल अफ गलवानको एउटा गीत रिलिज भएको थियो र त्यो गीतमा सरप्राइजको रूपमा हाम्रा कलाकार अनुविक्रम शाहीको फुटेज आयो, उनको लुक्स रिलिज भयो। त्यो लुक्स रिलिज भएपछि अनुविक्रम आफै पनि सरप्राइज थिए। किन सरप्राइज थिए म तपाईँलाई बताउँछु। त्यो गीतमा अनुविक्रमलाई मेरो दृश्य राखिन्छ, म फिचरिङ हुन्छु भन्ने कुरा कहीँ कतै पनि लागेको थिएन। उनी भुटानमा रहेर एउटा फिल्मको छायाङ्कन सकेर नेपाल फर्किरहेका थिए र त्यो गीतमा अनुविक्रमको लुक्सको निकै चर्चा भयो र त्यो गीत रिलिज भइसकेपछि अनुविक्रमले मसँग कुराकानी गर्ने क्रममा के भनेका थिए भने अनुविक्रम शाहीलाई त्यो गीतको दृश्यमा विशेष गरी समावेश गर्ने इच्छा चाहिँ यो सिनेमाका नायक सलमान खानको रहेछ। सलमान खानले अनुविक्रमको लुक्स यो गीतबाटै रिभिल गर्नुपर्छ भनेर इच्छा जाहेर गरेपछि वा उनले भनेपछि उनको लुक्स यो गीतमा राखिएको रहेछ। भनेपछि अनुविक्रमको कामबाट सलमान खान पनि कति प्रभावित छन् भन्ने कुरा यहाँबाट बुझिन्छ। अनुविक्रमले ब्याटल अफ गलवानमा कति राम्रो काम गरेका छन् र यो सिनेमामा उनलाई जुन तरिकाले उनले काम गरे त्योबाट उनका निर्देशक र निर्माता सलमान खान, कलाकार सलमान खान कति प्रभावित छन् भन्ने कुरा पनि यहाँबाट बुझिन्छ। र तपाईँलाई म जानकारी गराउँछु, यो फिल्ममा दुईजना मुख्य कलाकार छन्। एकजना भारतीय पक्षबाट सलमान खान र अर्को अनुविक्रम शाही चिनिया पक्षबाट। चिनिया लडाकु उनी उताबाट खेलिरहेका छन् भने सलमान खानले भारतीय लडाकुको रूपमा, भारतीय सेनाको रूपमा उनले काम गरेका छन्। र यो सिनेमाको मुख्य कलाकार सलमान खान र अनुविक्रम शाही हुन्। दर्शकवृन्द, यो कुरा हामीले बुझ्न आवश्यक छ र सलमान खानलाई अनुविक्रम शाहीले कति प्रभावित बनाएका रहेछन् आफ्नो कामबाट भन्ने कुरा सलमान खानकै इच्छामा उनको दृश्य गीतमा कैद गरिनु पनि मुख्य कुरा हो। उनको जुन लुक्स छ त्यो लुक्स गीतमा रिभिल गरिनु पनि ठुलो कुरा हो। त्यस कारणले गर्दा अनुविक्रम शाहीले अहिले भारतीय फिल्ममा काम गरे, भुटानी फिल्ममा काम गरिरहेका छन् उनले र उनको अहिले नेपाल बाहिरको बजारमा पनि राम्रो चर्चा सुरु भएको छ। अनुविक्रमलाई धेरै धेरै बधाई छ र अनुविक्रमको यो कामले अझै ठुलो बढुवा पाओस्, उनले अझै ठुला ठुला अझै राम्रा राम्रा फिल्महरूमा खेल्ने अवसर पाउन्, मेरो शुभकामना छ। दर्शकवृन्द, नायक सौगात मल्लले चलचित्र भाइरल गोर्खेको प्रचारका क्रममा भनेका थिए कि मेरो सिनेमा नचले पनि मेकरले मलाई खै किन लिन्छन् होला, सायद म इमान्दार भएर काममा एकदम लगनशील भएर काममा लगाव रहेर काम गरेर मलाई लिएका होलान् भन्ने कुरा उनले गरेका थिए। हुन पनि त्यस्तै भइरहेको छ। आजको दिनमा सौगात मल्ल मुख्य भूमिकामा रहेका तीनवटा सिनेमा बक्स अफिसमा सुपर फ्लप भएका छन्। तपाईँलाई जानकारी गराउँ, यो वर्ष रिलिज भएको जन्ते बाख्रो, जसको बक्स अफिस पनि त्यस्तै 30-35 लाखको हाराहारीमा थियो। त्यसपछि अर्को सौगात मल्ल नै मुख्य भूमिकामा रहेको चलचित्र सिटामोलको व्यापार पनि त्यस्तै रहन पुग्यो र अहिले चलचित्र भाइरल गोर्खेको व्यापार पनि त्यस्तै रहन पुग्यो भनेको 30 लाखै वरिपरि घुमिरहेको छ। भनेपछि सौगात मल्लले अभिनय गरेको मुख्य भूमिकामा रहेर काम गरेका चलचित्रको व्यापार 30 देखि 40 लाखको बीचमा अड्किरहेको छ। अब बलिदानलाई छोडौँ, उनी मुख्य भूमिकामा थिएनन्, तर तीनटा फिल्म जन्ते बाख्रो, सिटामोल र भाइरल गोर्खे, यी तीनवटा सिनेमाहरू 30 र 40 को बीचमै अल्झिरहेका छन्। यसले सौगात मल्ललाई लिएर सिनेमा चलिरहेको छैन, तर उनको काम चाहिँ चलिरहेको छ। उनलाई दर्शकले जन्ते बाख्रोमा हेर्नेले मन पराए, सिटामोलमा उनले गजब काम गरेका थिए, अब भाइरल गोर्खेमा पनि उनको काम राम्रो थियो, तर सिनेमा चलिरहेको छैन। भनेपछि सौगात मल्ललाई सोलो सुपरहिट फिल्मको आवश्यकता छ। त्यो आवश्यकता कुन फिल्मले पुरा गर्ला हाम्रो प्रतीक्षा छ। तर अर्को कुरा, सौगात मल्ललाई लिएर सिनेमा बनाउनु मात्र ठुलो कुरा रहेन, त्यो चल्न पनि आवश्यक छ। अभिनय बुलन्द गरेकै कारणले गर्दा सौगात मल्ल आजका दिनसम्म पनि फिल्म इन्डस्ट्रीमा निरन्तर रूपमा अगाडि बढेका हुन्, यो चाहिँ ग्यारेन्टी छ। तर सौगातका फिल्मले बक्स अफिसमा कमाइरहेका छैनन् र उनको त फ्लपको ह्याट्रिक नै भएको छ। दर्शकवृन्द, शुक्रबारबाट रिलिजमा आएको चलचित्र परिवर्तन, जसले व्यापारिक रूपमा त्यस्तो ठुलो उछाल कायम गरेन। दीपक शिवाकोटीको निर्माणमा विजय केरुङले निर्देशन गरेको यो सिनेमा, जहाँ तपाईँले सुशील श्रेष्ठ, अञ्जना बराइली, करिश्मा मानन्धर, सरोज खनाल लगायत कलाकार देख्नुहुन्छ। तर सिनेमाको व्यापार त्यति ठुलो छैन। त्यो जुन खालको एउटा आँकडा अपेक्षा गरिएको थियो त्यो अनुसारको व्यापार छैन। सिनेमा हेर्ने अधिकांशले मन पराएका छन्, सिनेमा राम्रो छ, सिनेमाले परिवर्तनको कुराकानी गर्छ, सिनेमाले अहिलेको देशको अवस्थाको बारेमा बोल्छ, कसरी नागरिकको चाहनामा, एउटा युवकको चाहनामा देश परिवर्तन हुन सक्छ भन्ने कथा बोल्छ भनेर भनिरहेका छन्। तर सिनेमाको व्यापार राम्रो छैन। यही सिनेमामा हो सुशील श्रेष्ठलाई एक्सन स्टारको उपाधि दिएको छ। तर के सुशील श्रेष्ठले एक्सन स्टारको उपाधि जोगाए त? उनले एक्सन गजब गरेका छन्। उनलाई राम्रोसँग एक्सन गरायो भने उनले गर्छन्। त्यस कारणले गर्दा उनलाई एक्सन स्टार दिनु पर्थ्यो या पर्थेन आफ्नो बहसको कुरा हो, तर उनले आफ्नो भागमा परेको काम चाहिँ गजब गरेका छन्। तर स्टारडमको हकमा भने हलमा दर्शक नआएपछि कलाकारमाथि प्रश्न उठ्ने गर्छ। त्यो प्रश्न उठेको छ। र म एउटा कुरा पनि भन्न चाहन्छु, हाम्रो नेपालमा एउटा अजीबको शैली छ के सिनेमा चल्यो, मेरो कारणले गर्दा चल्यो, म फिल्ममा थिएँ, म लक्की थिएँ, त्यस कारणले गर्दा मेरो फिल्म चल्यो, कलाकारले पारिश्रमिक बढाइदिन्छन्। सिनेमा चलेन, ए निर्माताले प्रचारै गर्न जानेन, सिनेमाको प्रचारै भएन भनिदियो, अरूलाई गाली गरिदियो। भनेको सिनेमा नचल्दा मेरो कारणले गर्दा पनि चलेन भनेर स्वीकार गर्ने बानी छैन। थोरै एकदम एक दुईजनाको छ, अरूको छैन। तर सिनेमा चलेन भने अरूलाई आरोप लाउने, सिनेमा चल्यो भने मेरै कारणले गर्दा चल्यो भन्ने एउटा खालको बानी छ। त्यो बानी हटाउन म कलाकारहरूलाई आग्रह गर्छु। सिनेमा चलेन भने मेरो कारणले गर्दा चलेन भनेर स्वीकार पनि गर्न सक्नुपर्छ र सिनेमा चल्यो भने मेरो कारणले गर्दा चलेको भनेर दाबी पनि गर्न सक्नुपर्छ। तर कलाकारहरू चलेन भने प्रचार पुगेन, कुन्नी के भएन यताउति भनिदिन्छन्। त्यो चाहिँ साँच्चै भन्नुपर्दा एउटा आडम्बर हो। र सुशील श्रेष्ठलाई हामीले सोध्यौँ, तपाईँको एक्सन स्टारको जुन ट्याग थियो त्यो त बचेन नि, परिवर्तनले त्यो लेभलको व्यापार गरेन नि। सुशील श्रेष्ठले के भने यहाँ सुन्नुहोस्।
मैले एक्सन स्टार भनेर कहिले पनि ट्याग मागेको पनि थिएन र माग्दा नि माग्दैन, बरु भोलिबाट मेरो कुनै चलचित्र आउँछ भने एक्सन स्टार नराख्दा नि हुन्छ। मैले कहिले पनि ट्यागको लोभ गरेको छैन। र अडियन्सहरूले एक्सन चाहिँ अहिले पनि दर्शकहरू आउँदा एक्सन चाहिँ मन पराइदिनु नै भइरहेको छ जस्तो लाग्छ मलाई। जे होस्, सुशीलको एक्सन राम्रो छ, मलाई त्यति नै दर्शकहरूले माया गरिदिए पुग्छ, त्यो ट्यागको मलाई केही पनि लोभ छैन। र परिवर्तनको विषयमा चाहिँ जस्तो अञ्जनाले भनिहाल्यो, इभन मेरो साथीलाई पनि थाहा रहन्छ परिवर्तन फिल्म आउँदैछ भनेर, मेरो फिल्म रिलिज हुँदैछ भनेर। मलाई हिजो साथीले भन्दै थियो कि परिवर्तन मेरो फिल्म, ए तेरो फिल्म रिलिज हुँदैछ, कुन हो परिवर्तन, ए थाहा नै छैन भन्दै। मलाई लाग्छ एउटा ग्राउन्ड लेभलमा चाहिँ प्रमोसन नपुग्या जस्तो लागिरहेछ मलाई पनि। र अब let's hope यो तपाईँहरूको मिडिया मार्फत अझै पनि यो परिवर्तनबारे अझै धेरै मानिसहरूको कान कानमा पुग्छ जस्तो लाग्छ।
पक्कै पनि आशा गरौँ आगामी दिनमा परिवर्तनले दर्शकको साथ पाउनेछ, दर्शकहरूले यसलाई माया गर्नेछन् र यो सिनेमा चल्नेछ। तर आजको दिनसम्म सिनेमाको व्यापार जुन लेभलको हुनुपर्ने थियो त्यो अनुसार भइरहेको छैन। तर पनि यो सिनेमा तपाईँले हेर्नुभयो भने तपाईँले परिवर्तनको महसुस गर्ने हुनेछ। अब परिवर्तनलाई जाडोले चुनावले कति प्रभाव पार्यो भन्ने कुरा आगामी हप्ता रिलिज हुन लागेका फिल्मको व्यापारबाट पनि हामी आकलन गर्न सक्छौँ। के साँच्चीकै जाडो र चुनावले प्रभाव पारिरहेको हो या साँच्चीकै परिवर्तन दर्शकहरूले जुन तरिकाले हेर्नुपर्ने हो त्यो अनुसार नहेरेका हुन्, त्यसको जजमेन्ट हामी केही दिनमा गर्नेछौँ। दर्शकवृन्द, तपाईँले नायिका सृष्टि श्रेष्ठलाई जे सोचिरहनु भएको छ उनी ठ्याक्कै त्यो होइनन्, त्योभन्दा फरक छिन्। हामीलाई लाग्छ सृष्टि श्रेष्ठ मिस नेपाल हुन्, सृष्टि श्रेष्ठ एकदम रोमान्टिक छिन्, उनलाई पार्टी डिस्को डान्स मनपर्छ होला, उनी एकदमै गजब तरिकाले हिँड्छिन् होला, तर त्योभन्दा फरक छिन् सृष्टि श्रेष्ठ। एउटा अन्तर्वार्ताको क्रममा मैले सृष्टि श्रेष्ठलाई यो महसुस गर्ने मौका पाएँ। सृष्टिमा त्यो आध्यात्मिक सोच, जीवनप्रतिको पोजिटिभ माहौल, हरेक कुरालाई पोजिटिभ रूपमा सोच्ने जुन शैली छ त्यो शैली धेरैले बुझ्नु भएको छैन होला। आज सृष्टिको केही भनाइ यहाँ हेर्नुहोस्, हामीले पुरा अन्तर्वार्ता आवाजको आवाजमा प्रस्तुत गरेका छौँ, तर सृष्टिका कुराहरू यहाँ सुन्नुहोस् तपाईँले आज केही मिनेट त्यो हेरेपछि तपाईँले भन्नुहुनेछ साँच्चीकै मैले सृष्टिलाई जुन तरिकाले सोचेको थिएँ त्यस्तै त रहेनछन् उनी, फरक रहेछन् उनी भन्ने कुरा तपाईँले महसुस गर्नुहुनेछ। एकछिन सृष्टिका यी आध्यात्मिक कुरा यहाँ सुन्नुहोस् त।
म सानैदेखि चाहिँ नि खै कसरी हो कि भगवान् त्यो पूजा गर्न एकदम मन लाग्ने। अनि त्यो सानोमा शनिबार छुट्टी हुन्छ नि, अनि उहाँ चाहिँ कहिले शनिबार हुन्छ, अनि त्यसपछि बिहान पूजा थाली सेट गरेर हुन्छ नि, फुलहरू राखेर अनि मन्दिरमा गएर पूजा गर्न मन लाग्ने। अनि म सधैँ भगवान्सँग कुरा गर्ने हुन्छ नि, त्यो खालको थियो। सायद मेरो मम्मी बाबाहरूले पनि एभ्री डे मर्निङ पूजा गर्नुभएको देखेर पनि होला। अनि कृष्णसँग चाहिँ नि मेरो बिस्तारै अब यो आफ्नो सेल्फलाई अब आफूलाई बुझ्ने खालको जर्नीमा लागेपछि गीता इन्ट्रोड्युस भयो लाइफमा। अनि गीता पढ्दै गर्दाखेरि त्यो कस्तो लाग्ने कि गीता त एन्सर हो हुन्छ नि, हामीले जे जे खोजिरहेको छ सबै एन्सर त यसमै छ भन्ने कुरा कस्तो वाउ, लाइक गीता एक्जिस्ट गर्छ। अनि त्यो गीता भनेको कृष्णको वाणी हो होइन। अनि त्यो भएर मलाई अनि उसको हरेक जुन श्लोकमा चाहिँ नि कृष्ण यस्तो यस्तो हो भनेर फिल हुने। अनि अझै चाहिँ नि लकडाउनमा म अजीसँग बसेको थिएँ होइन चितवनमा, अनि महाभारत हेर्थेँ कि, अनि महाभारत हामीले सधैँ हेर्दाखेरि चाहिँ नि फिजिकल रूप उहाँको अब त्यो पढ्दा भन्दा पनि त्यो महाभारतमा हेर्दाखेरि अझै हेरेर म अझै कनेक्ट भएँ। अनि मलाई चाहिँ कृष्ण चाहिँ म भित्रै छ, जतासुकै छ, जस कृष्ण भनेको थिएँ म चाहिँ एकदमै एक आनन्द लाग्छ मलाई चाहिँ।
डिभोटी।
अनि मलाई चाहिँ त्यो के अरे सानैदेखि I think बाबाले पनि त्यो कमिलाको कथाहरू सुनाउने, अनि कमिला पनि क्यारेक्टर हो नि त, त्यो कथा सुन्दाखेरि त मान्छे जस्तो लाग्छ नि त। अनि त्यो सबै जनावरहरू, अनि मलाई रुखहरू हेर्दा पनि रुखहरू पनि मान्छे जस्तै लाग्छ, हरेक रुख अर्कै अर्कै खालको पर्सनालिटी हुन्छ। अनि त्यसो जसमा सबै कुरा चाहिँ नि मै जस्तो लाग्ने कि लाइक। अनि त्यो भएर सानैदेखि के अरे अनि त्यो जङ्गलहरूमा जाँदाखेरि मतलब लमैमा बसेको थियौँ हामी केही समय, अनि हाम्रो घर पछाडि ठुलो जङ्गल थियो, अनि जङ्गलमा जाँदाखेरि त्यो रुखहरू त्यो सबै आफ्नै लाग्ने के।
पक्कै पनि सृष्टिको यो कुरा सुनिसकेपछि हामीलाई लाग्छ सृष्टि हामीभन्दा फरक छिन्, हामीले सोचेभन्दा फरक छिन् र उनको पोजिटिभ माइन्ड जुन छ, उनले जुन कुरा हरेक कुरालाई पोजिटिभ रूपमा स्वीकार गर्छिन् त्यो कुरालाई हामीले पनि ग्रहण गर्न सक्यौँ भने हाम्रो जिन्दगी पनि राम्रो हुनेछ, त्यसले पनि हामीलाई फाइदा दिनेछ भन्ने मलाई लाग्छ। सृष्टिले अभिनय गरेको चलचित्र the blue light release हुँदैछ शुक्रबारबाट, यसको पनि बुकिङ खुलेको छ। पक्कै पनि यो फिल्मको लागि टिकट काट्नुहोला र तपाईँलाई फिल्म कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनुहोला। तर फिल्मी करियरमा उतार चढाव भए पनि, हिट फ्लप भए पनि सृष्टिले त्यसलाई एकदमै पोजिटिभ रूपमा लिँदिरहेछिन्। त्यो सकारात्मक बानी धेरै कममा हुन्छ, सृष्टिमा यो बानी रहेछ, यसले भने मलाई प्रभावित बनाएको छ। दर्शकवृन्द, तपाईँले कलाकारहरू सिनेमा चलेपछि हलमा पुगेको देख्नु भएको छ होला, हल भिजिटमा गएको देख्नु भएको होला, हलमा पुगेर दर्शकसँग साक्षात्कार गरेको देख्नु भएको होला। तर यहाँ चलचित्र कुमारी जुन माघको 23 गतेबाट रिलिजमा आउँदैछ र कुमारीका कलाकारहरू भने हल भिजिटमा अहिले नै पुगिरहेका छन्। अहिले नै किन पुगिरहेका छन् भन्नुहुन्छ भने अहिले नै हलमा पुगेर त्यहाँको वातावरण बुझेर त्यहाँका म्यानेजर, हलका स्टाफसँग कुराकानी गरिरहेका छन्। हलमा पुगेर उनीहरूले सिनेमाको बारेमा दर्शकलाई जानकारी गराउने कोसिस गरेका छन्, हलका सञ्चालकहरूलाई जानकारी गराउने कोसिस गरेका छन् र कुमारी के हो भन्ने कुराको बुझाइरहेका छन्। यसले फाइदा के गर्छ भन्दा भोलि सिनेमाको सोच खुल्ने बेलामा होस् या हलमा दर्शक आउने क्रममा होस्, त्यसले कलाकारहरू गइसकेपछि त्यो एउटा पोजिटिभ भाइब्स क्रिएट गर्छ र त्यसले फाइदा दिन्छ फिल्मको व्यापारमा। हल भिजिट पनि एउटा प्रचारको राम्रो उपाय हो, तर त्यो सिनेमा चलेपछि, तर सिनेमा चल्नुभन्दा अगाडि पनि थोरै मात्र फिल्मी कर्मीहरू हल हलमा पुग्ने गर्छन्, हल भिजिट गर्ने गर्छन् र कुमारीको टिम भने अहिले हल हलमा पुगिरहेको छ, हल भिजिट गरिरहेको छ। हेरौँ यसले कतिको प्रभाव पार्छ। कन्सर्ट भएको छ, हल भिजिट भएको छ, थुप्रै खालका नयाँ नयाँ शैलीका प्रचारहरू भइरहेका छन्। यसले कुमारीको व्यापारमा कति फाइदा गर्छ हेर्न बाँकी छ, तर कुमारीको टिजर, ट्रेलर र गीत सङ्गीतले दर्शकको मन जितिरहेको अवस्था छ। दर्शकवृन्द, फिल्ममा अभिषेक खड्का र आकृति राज भण्डारी मुख्य भूमिकामा छन्। उनीहरूलाई दर्शकले अहिलेदेखि नै राम्रोसँग मन पराउन थालेको, चिन्न थालेको अवस्था छ। यो अवस्था भोलि फिल्म चलेपछि अझै बढ्नेछ भन्ने हाम्रो अपेक्षा छ। दिनेश राउतको निर्देशनमा महेन्द्र अधिकारीले निर्माण गरेको यो सिनेमा माघको 23 गतेबाट आउँदैछ। तपाईँ कुमारीको लागि कति उत्साहित हुनुहुन्छ? आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। दर्शकवृन्द, अन्तिममा आज म तपाईँलाई उषा खड्कीको बारेमा कुराकानी गर्छु। उषा खड्की जो सिनेमामा आमाको भूमिकामा देखिरहेकी छन्, तपाईँले चलचित्र नरसिंह अवतार होस् या जेरी अनटपमा उनलाई आमाको क्यारेक्टरमा देख्नु भएको छ। तर पूर्व मिस नेपाल जो आफ्नो सुन्दरतामा निकै निखार ल्याउनमा माहिर छिन्, उनको सुन्दरताको चर्चा सधैँ हुने गर्छ, उनको फिगरको चर्चा हुने गर्छ र उनी थाइल्यान्ड पुगेको समयमा उनले इन्स्टामा पोस्ट गरेका तस्बिरहरूले पनि यति बेला चर्चा पाइरहेको छ। इन्स्टामा उनले कहीँ बिकिनी तस्बिर पोस्ट गरेकी छन्, कहीँ स्विमिङ कस्ट्युममा तस्बिर पोस्ट गरेकी छन्, कहाँ थाइल्यान्डको बिचमा रमाउँदै गरेको तस्बिर पोस्ट गरेकी छन् र यो एजमा पनि उनले आफूलाई जसरी मेन्टेन गरेकी छन्, जसरी आफूलाई उनले सुन्दर देखाउन होस् या कम उमेरको जस्तो देखिनको लागि होस् या हरेक कुराको लागि उनले जुन तरिकाले मेन्टेन गरेकी छन्, उनको मेन्टेन गर्ने तरिका र उनको विशेष गरी आफ्नो जिन्दगी जीवनशैलीलाई अगाडि बढाउने तरिका धेरैको लागि प्रेरणादायी बन्न सक्छ। फिल्मी करियरमा सायद भलै अब उनले नायिकाको क्यारेक्टरमा काम गर्छिन् या गर्दैनन् मलाई थाहा छैन, तर उषा खड्कीको थाइल्यान्डका तस्बिरहरूले सामाजिक सञ्जालमा प्रशंसा पाइरहेको छ र उनको विशेष गरी मेन्टेन गर्ने तरिका, उनको आफूलाई फिगर बनाउनको लागि होस् या आफ्नो जीवनशैलीलाई अगाडि बढाउनको लागि जुन तरिकाले कुल तरिकाले पोजिटिभ तरिकाले उनी अगाडि बढेकी छन्, त्यसले भने प्रशंसा पाइरहेको छ। थाइल्यान्डको बिचमा रमाउँदै गरेकी पूर्व मिस नेपाल तथा फिल्मकी मुख्य कलाकार उषा खड्कीको तपाईँलाई यी फोटोहरू कस्तो लागे आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियोचर्चा यति नै। तपाईँलाई चियोचर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी तपाईँलाई नयाँ विषयवस्तुको साथमा नयाँ नयाँ कुराहरू लिएर उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियोचर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको बिजी आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।